काठमाडौँ उपत्यकाको चक्रपथ अन्तर्गत 3 स्थानमा आकाशे पुल निर्माणका लागि 2074 सालमा ठेक्का सम्झौता भएको थियो। ललितपुरको महालक्ष्मी स्थान, सानेपा र काठमाडौँको बल्खुमा निर्माणाधीन आकाशे पुलहरू हालसम्म पनि अधुरै रहेका छन्। महालक्ष्मी स्थान र सानेपामा 50-50% काम सम्पन्न भएको छ भने बल्खुमा 40% मात्र काम सम्पन्न भएको छ। पुल निर्माणका लागि कंक्रिटका पिलरहरू ठडाइएका छन्, तर त्यसपछि कुनै पनि काम अघि बढेको छैन। यसले गर्दा पैदल यात्रीहरू जोखिम मोलेर बाटो काट्न बाध्य छन्। तीव्र गतिका सवारी साधनको बीचबाट बाटो काट्दा ज्यानकै जोखिम हुने सर्वसाधारणको भनाइ छ।
दुःखै हुन्छ नि, हाम्रो त बन्दै हुने जस्तो लाग्छ नि, बन्दै हुने जस्तो लाग्छ। वारिपारि गर्न सजिलो हुन्छ।
गाडी चालकहरूलाई पनि समस्या हो, वेटिङ गर्नु पर्यो। यदि आकाशे पुल भयो भने कम वेटिङ गर्नुपर्छ र सवारी साधनलाई पनि धेरै मान्छेहरू बाइकले ठोकिएर मरिरहेका छन्, जेब्रा क्रसिङमा मरिरहेका छन् के। त्यो भएको कारणले नेपालमा आकाशे पुल अनिवार्य छ। तर कुन ठाउँमा आकाशे पुल राख्ने भन्ने कुरामा नेपाल सरकारले अलिकति अध्ययन गरेर गरिदियोस्।
पुल बनाए भए यो उसमा कति सजिलो हुन्थ्यो, यो चोकमा ऊ हुन्थ्यो, यताउता मान्छे ओहोरदोहोर गर्नलाई सजिलो हुन्थ्यो। अनि अर्को कुरा सबै मान्छेले कति सजिलो हुन्थ्यो, ऊ हुन्थ्यो वारपार गर्नलाई। अब अहिले भएको छैन। सरकारको के नीति हो, के कसो हो? अब अहिलेको सरकार खालि टक्कटुक्क भन्ने मात्रै छन्, अर्को केही छैन।
बल्खुमा आकाशे पुल निर्माणका लागि त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय अगाडि खम्बा गाडिए पनि अन्य काम भने अघि बढ्न सकेको छैन। यस पुलको निर्माण लागत 4,06,78,000 रुपैयाँ छ। 2074 साल भदौ 29 गते काठमाडौँ चक्रपथ सुधार योजना र महर्जन पूर्णचण्डी ड्रामा जेबीबीच ठेक्का सम्झौता भएको यस पुलको निर्माण अवधि सुरुमा 2075 मङ्सिर 29 सम्म रहेको थियो। उक्त मितिमा काम सम्पन्न नभए पश्चात 3 पटक म्याद थप गरी 2081 मङ्सिर मसान्तसम्म पुर्याइएको थियो। त्यस पश्चात भने म्याद थप गरिएको छैन। यसैगरी महालक्ष्मी स्थानमा 4,32,43,000 रुपैयाँको लागतमा आकाशे पुल निर्माण गर्न 2074 असार 28मा महर्जन पूर्णचण्डी ड्रामा जेबीसँग नै सम्झौता भएको थियो। यस पुलको सुरुको म्याद 2075 पौष 29 सम्म रहेकोमा पटक पटक म्याद थप गरी 2081 पौष 29 सम्म थप गरिएको थियो भने त्यस पश्चात म्याद थप गरिएको छैन। यस्तै सानेपाको आकाशे पुल निर्माणका लागि 2074 असार 28मा काठमाडौँ चक्रपथ सुधार योजना र महर्जन पूर्णचण्डी सप्तपथ जेबी बीच सम्झौता भएको थियो। 2075 असोज 28 सम्म निर्माण सम्पन्न गरिसक्नुपर्ने भए पनि पटक पटक म्याद थप गरी 2081 पौष मसान्तसम्म पुर्याइएको थियो। यस पुलको ठेक्का रकम 4,19,22,000 रुपैयाँ रहेको छ। चक्रपथ सुधार योजना कार्यालयले डिजाइनमा फल्ट हुँदा र निर्माण कम्पनीले समयमै काम गर्न नसक्दा पुल निर्माण कार्य अधुरै रहेको योजनाका प्रमुख कृष्ण ओझाको भनाइ छ।
74 सालमा ठेक्का लागे। ठेक्का लागेर कन्स्ट्रक्सनमा जाँदाखेरि केही डिजाइनमा चाहिँ क्यालकुलेसनमा इरर भएको पत्ता लाग्यो। अनि त्यो पत्ता लागेपछि त्यसलाई चाहिँ रिडिजाइन गर्नु पर्यो। एउटा त ट्राफिक म्यानेजमेन्टको कारणले पनि होला, अर्को उसको रिसोर्सेसको कारणले पनि होला। तिनटै पुलमा एकैचोटि काम गर्न सकेको छैन। एउटामा गर्छ, त्यसपछि अर्कोमा गर्छ, अर्कोमा गर्छ, त्यसले गर्दा पनि अलिक ढिलो भएको छ। हामीले यो छिटो सक्न पर्यो भनेर कन्ट्र्याक्टरलाई चाहिँ एकदम तताइरहेका छौँ। फेरि।
यात्रुहरूले सुरक्षित र सहज रूपमा चक्रपथको वारपार गर्न पाउन् भन्ने उद्देश्यले आकाशे पुल निर्माणको काम थालनी गरिएको थियो। पैदल यात्रुहरूका लागि सुरक्षाको सपना बोकेर सुरु गरिएका यी पुलहरू आज स्वयं सङ्कटमा परेका छन्। वर्षौंसम्म पनि अधुरा रहेका आकाशे पुलहरू सरकारको लापरवाहीको स्पष्ट प्रमाणहरू हुन्। समयमै पुल निर्माण कार्य सम्पन्न गर्नतर्फ सरकारले ध्यान दिन आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।